सो हेलो अनि नमस्ते सबैजनालाई, म आरामै छु, तपाईँ पनि आरामै हुनुहुन्छ भन्ने आशाको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। धेरै पछि माइन्ड नगरिदिनु होला, सानो मन नगरिदिनु होला र यसरी नै साथ सपोर्ट दिइराख्नु होला अन्तिमसँग। अनि आजको भ्लग के हुनेछ भने हामी लमजुङ गेम खेल्न जाँदैछौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ तनहुँको एकदम वरिष्ठ बैकु मनोज आले मगर किप्पर फ्रम खैरेनी, हाम्रो दमौलीको बैकु सुशान्त भुजेल फ्रम कहाँबाट भातगाउँ। अनि अरू केटाहरू नि आउँदैछ, अब केटाहरूलाई भेटिन्छ अनि सर र हामी लमजुङतर्फ गइन्छ। गेम चाहिँ भोलि हो, आज बेसी सहर गएर बस्ने हो। हेर्दै गर्नु होला अन्तिमसम्म, स्किप नगरी है त। ल लाग्यौँ अब हामी लड्दै पढ्दै धुलो खाँदै अहिले चाहिँ हामी बिच बाटोमा आइसक्यौँ, लगभग लगभग बेसी सहर पुग्न लागिसक्यौँ। केटाहरू अगाडि छ दुईवटा स्कुटरमा, चट्ट लगाएर बिस्तारै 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 गइन्छ हामी। गेम चाहिँ नि भोलि हो, आज गएर बेसी सहर बस्ने रे। मेरो राइडर चाहिँ नि सुशान्त सिंह ठकुरी भनेर भन्न पाए हुन्थ्यो। बाटो फेरि यस्तो वान वे छ कि यस्तो गाह्रो हुन्छ कि अब हर्न हानिदियो फेरि टडक्क दाइले, फेरि भिडियो तेर्साएको त हर्न हानिदियो। तर जहाँ गए जाँदैछ, हामीलाई ढिलो केही भएन, आनन्दले नो रिस्क बिस्तारै गइन्छ अनि आज रेस्ट गरिन्छ अनि भोलि बिहान खेल्न गइन्छ। अब आधी घन्टा जतिमा पुगिन्छ अब बेसी सहर। एकछिन बसिएको थियो, चटपट सटपट पानी सानी खान बसिएको थियो। अब डाइरेक्ट लमजुङ गएर बसिन्छ बेसी सहर गएर। धुलो माटो खाँदै आइयो, फाइनल्ली हामी बेसी सहर आइसक्यौँ। अनि यहाँ सोल्टीले होटल भन्दै रहेछ, हामीलाई बोलाएको सोल्टीले। अनि होटलमा लुगा लट्टाहरू थन्काएर सबैजनाले यहाँ पेट पूजा गर्दैछ। नेपालीको फेभरेट मोमो चाउमिन। यता हाम्रो बिस गरेको ह्यान्डसम, उता अर्को नि भ्लगर हो, भ्लगरै हो, भ्लगर त भ्लगरै हो। अनि हाम्रो पतेनीको हिरो, पतेनीको भाइरल बोय। अनि हाम्रो यहाँ खैरेनीको बैकु, हाम्रो खैरेनीको ह्यान्डसम छ यहाँ। हेरेँ यता हेरिदेऊ न एकचोटि, हेर न हेर न हेर। पानी परिरहेछ, डेन्जर पानी परिरहेछ। अब त बेलुका भएपछि पानी पर्छ, यहाँ पनि डेन्जर पानी पऱ्यो, अहिले चाहिँ पानी बसिरहेछ। आज हामी यहाँ बस्नुपर्ने हुन्छ, भोलि बिहान खेल्न जाने हो। अब हेर्दै जानु होला लास्टसम्म, गाह्रो र पिरो नमानिकन अल्छी नमानिकन लास्टसम्म हेरिदिनु होला है। खाजा खाएर मस्त बसिरहेको थियौँ। अनि यहाँ हाम्रो फिटमा आउनको लागि हाम्रो बिस गरेको आशिष राई यहाँ फर्ममा आउनलाई भोलिलाई वर्कआउट हान्दै हो, चट्ट लगाएर देख्न सक्नुहुन्छ।
होइन, आशिष दाइ हो।
केटाहरू लाबर स्पारमा सुत्दै पानी आएर। अनि ऊ उता फेरि मोबाइलमा ट्याक्ल्याक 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 गऱ्यो हो त्यो मान्छे फेरि मनोज आले मगर है, फेसबुक आइडी आसमान थापा मगर।
मन लाग्यो भने सम्पर्क गर्नु हो।
को मन पऱ्यो भनिदिनु होला यो। वा वा ल एप्स हेर्नु है गाइज, एप्स एप्स।
जाउँ अर्को त मलाई यो चाहिँ यही हाल्ने हो कि जाउँ अरू नहाल्ने?
ए ल खाजा खाएको नि हेरिहाल्नु भयो होला। यसो बजार नि घुमियो, लमजुङ बेसी सहरको बजार नि पैदल यात्रा गर्दै। अनि अहिले चाहिँ राति परिसक्यो। अनि हामी खानातर्फ लागेको, अब पेट त भर्न पर्यो। अनि चट्टै यहाँ खाना आइसक्यो हाम्रो छजना चट्ट। ल है बिस्तारै बिस्तारै है, बेइज्जत चाहिँ नगर है केटा हो। ल अर्को भ्लगरले जाने फेरि भात त एक गाँसै हुन्छ अस्ति के कसो हो केटा हो?
यो डिजाइन भन्ने हामीलाई तपाईँले
है त टेस्ट हानिदिउँ न त है।
यो देख्यो
खाने त्यो
होइन, मैले यस्तो गर्नु पर्छ कि।
Not interest.
कडा हान्नु त।
ठिकै हो खाना नि।
खानेकुरालाई जज गरौँ भने दाइ
मिठो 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 मिठो। के खाने? ए मैले जज गरेर नमोटाएको म।
तिमी चाहिँ त्यो मजाको
तर तपाईँलाई मैले जसले नआउने खान्छु नि त। तपाईँलाई अब अर्कोचोटि के भन्छ अरे उसको के भन्छ कुर्तीमा राख्छु मैले, त्यो नेपालको सेफवाला हुन्छ त,
केमा खाने बेलामा ल
सेफ
कस्तो सेप हुन्छ र?
बनाउनु कम्पिटिसन हुन्छ नि के
खानाहरू बनाउनु कम्पिटिसन हुन्छ त।
मास्टर सेफ भन्नु
हामी खाँदै गर्छ नि, तपाईँहरूले हेर्दै गर्नु है।
खाने बेला भिडियो, खाने बेला भिडियो गरेर,
केही शब्द बोल्यो नि त वार्मअप गर्ने हो, भात खाएर गर्ने हो कि त वार्मअप?
वार्मअप भोलि बिहान बिचराहरूलाई भोक लाग्ला ल।
खाने बेला भिडियो गरौँ न कि आँला र डुबाउनु।
मासु हान्न कति भयो होला कतिजना त्यहाँ अब त्यसो नदेखाउनु न।
नलजाउ न। के भने मासु देखाइदिइहालेँ मैले फेरि।
लजाइने आएन यस्तो पानी परेको बेलामा त मासु भेटाइदिनु।
ल ल नलजाइकन खाऊ है सबैजना। गुड मर्निङ अनि शुभ बिहानी। आज दोस्रो दिन हामी खेल्न आएको दोस्रो दिन आज हाम्रो गेम छ।
जोस बिहान हिम्मत बोकेर कान्छी भ्लगर
अनि एकदम जोस लिएर हिम्मत बोकेर कान्छी ब्लग के क्रिस राणा ब्लगर नाम पुछिहाल्यो ल।
यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो सुरङ्ग
बिच बाटोमा आएर सुरु गरेको छु होइन। उठ्यो, खानासाना खाइयो होइन, अनि रेडी भएर चट्ट हामी गेम खेल्न जाँदैछौँ।
यहाँ तल ड्याम
खतरा ठाउँमा आएर उस गरिरहेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ बोकाहरू देख्न सक्नुहुन्छ, अनि यस्तो भ्यू देख्न सक्नुहुन्छ।
घाम लाग्यो दाइ, बोकाहरूलाई घाम लाग्यो।
चट्ट यो पुल तरेर जाँदैछौँ हामी। सर र हेलो भनिदियो नि त ल।
ल हेलो हेलो गाइस, सबले सब्सक्राइब हान है, 1K पुऱ्याइदेऊ मेरो दाइको छिटछिटै।
ओ हेलो हेलो। चाँडोभन्दा चाँडो 1K पुऱ्याइदिनु होला। खोलाको बगरै बगरै तिरैतिर हावा खाँदै रमाइलो गर्दै नाचगान स्पिकर गीत घन्काउँदै हामी चाहिँ नि अहिले हामी हिले बजार नजिक नजिकको यो ड्याममा आइएछ। अनि यहाँ चाहिँ नि बबाल सुन रहेछ भ्यू चाहिँ नि, त्यही भएर यसो फोटोसोटो खिच्नलाई रोकेको। केटाहरू यहाँ चिलमा एकछिन रेस्ट गरिरहेको। प्रमिस भाइ, मनोज भाइ, सुशान्त भाइ, आशिष राई, आसमान चट्ट साधन रोकेर अब अहिले गएर हाम्रो लास्ट गेम रे। तर डेन्जर गइरह होला यार। हिले बजार चाहिँ नि अलि अगाडि पर्छ त्यहाँबाट, त्यहाँनिर उ त्यो डाँडाबाट अलिकति अगाडि। जस रमाइलो भइरहेछ। ओए ए ल ल ल फोटो सेसन ल ल ल ल मेरो भ्लगमा स्वागत छ है। लोकल आशिष चामलिङ राईलाई स्वागत छ मेरो भ्लगमा। यसो केही शब्द बोलिदिउँ न। ओ फोटो खिच्दिउ रे ल। पोज हेरौँ न पोज। ए सक्दैन के कसैले। टोपी उडा कोही फेरि ऐना हेर्दै ए आमा। हामी अन the way बिचल्ली भयो। ओहो पानी परिदियो यता लास्ट ओडारको छेउमा मुनि बसिएछ। लावारिस पारामा रेनकोट लगाइएछ केटाहरू।
बाघहरू जहिले ओह्रालो बस्छ नि दाइ, थाहा
लावारी पारामा आफू त्यस्तो रेनकोट लगायो।
यस्तो
दाइ, बाघहरू जहिले ओह्रालो बस्छ नि, थाहै थाहा छैन त्यो कुरो।
के छ बाघहरू ओडारमा बस्छ अरे यहाँ। आमामा डाइलग। ए पानी मस्त परिरहेको छ, चिसो रहेछ यता मौसम। उतातिर गर्मी छ, यता चाहिँ नि चिसो। साह्रै झ्याउ भयो। पानी परिदियो, पानी नपरे त ठिकै हुन्थ्यो। यस्तो बाटो जानु छ।
पानी हेर न यसरी सर बग्यो कि हावा पनि चल्यो, एकदम रमाइलो भइरहेको नि।
ल ल रमाइलो भइरहेछ होइन। काण्डे
एकछिनपछि चिया
बुझ्ने केटी भने दाइ
केटाहरू जाम
मजा भयो।
मजा त भइहाल्छ नि।
यस्तै त मजा आउँछ
बुढीहरू
लक्ष्मण पुरीहरू त्यहाँ त यस्तो यो रमाइलो चाहिँ पाउँछन् होइन।
मस्त मजा भइरह।
हिँड्दै आएर उता जान्छ अनि
पानी सिम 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 पानी सर।
तरमा हिले चाहिँ बबाल लाग्यो है, पुरै घरहरू कस्तो दामी देखियो त्यहाँ माथिबाट झन्।
अब गेम हुने हो कि नहुने हो झ्याउ। हिजो आएर बेसी बसेको,
गहिरोमा झ्याप्परी एकै ठाउँमा
अब आज हुन्न जस्तो छ। आज होमस्टेमा बास होला जस्तो छ।
होम अवे हामी
पुग्ने कति बेला हो? बाटोमा खिचौँ भने नि बाटो त्यस्तै रहेछ, क्यामेरा समात्नै नमिल्ने झ्याउ।
अहिले अक्सिजन पनि पाइन्छ।
अब डाइरेक्ट वहीँ पुगेर देखाउँछु म तपाईँहरूलाई।
अलि बाटो बाटो नदेखाउनु।
लड्दै पड्दै पानीमा भिजी भिजी हामी सिमी गाउँ आइपुग्यौँ। भिजी भिजी सिमी गाउँ आइपुग्यौँ। अनि अहिले चाहिँ हामी खाजा खाएर टक्क पानी बस्यो अनि गेम हुने भयो, त्यही भएर पोज दिएर बसेछन् फेरि यहाँ।
भ्लगमा आउनु पऱ्यो।
उहाँ तलबाट यो सिमी गाउँ, अनि हामी चाहिँ नि यहाँ माथि ग्राउन्ड, ऊ यहाँ यो रुखहरूको बिचमा ग्राउन्ड छ अरे, त्यहाँ जाँदैछौँ। हाम्रो लास्ट गेम हो।
यतापट्टि यता अब त्यहाँ जाँदैछौँ। गाउँ चाहिँ नि बवाल रहेछ। ओ उहाँ ओ त्यो डाँडा डाँडा मात्रै झन् हिउँ परेको कि झन्। तपाईँहरूलाई अलिक फोकस गरेर देखाउन सक्दिनँ, अलिकति क्यामेरा क्वालिटी अलिक लो छ, दुःख नमानिदिनु होला। भोलि पर्सि म आइफोन होइन आइफोन 20 किन्ने हो, डाइरेक्ट 20 आइसी किन्छु म। त्यही भएर माया देखाइदिनु, छिटो छिटो सब्सक्राइबरहरू बढाइदिनु, च्याट भ्युज लाइक सब बढाइदिनु त, माया गरिदिनु त। अनि म 20 किन्छु आइफोन 20, अनि तपाईँहरूलाई सब क्लियरली देखाउँछु म। सास फुल्लियो, मकै बारी बारी उक्लियो के अरे, त्यति सास फुल्ले। सो कि तर हाम्रो केआर सोल्टीले आधी घन्टा भनेर वास्तवमा भन्नुपर्दा 2 घन्टा।
अघिको डायलग हान्न नगरेको मैले यार।
सोल्टीले 2 घन्टा चाहिँ लिएर बढी ल्यायो।
होइन यार, हामी बोर्ड त आधा घन्टै जस्तो लाग्यो क्या।
ए आधा घन्टा जस्तो लाग्थ्यो अरे पोहोर।
डेन्जर रन
बोसो भएको मान्छेहरूलाई यस्तै बोसे।
आफ्नो नभएकोहरूलाई चाहिँ भन्नु।
हे चागेर ए नोरा फतेको भन्दा ठुलो भने। मलाई के म्याम, अटोग्राफ।
भाउजूले भ्लग गरेर फेरि कराउलामा नरा खाएको कि
ल ल ल ल बल्ल बल्ल आइयो उकालो चढेर उको ग्राउन्डमा आइयो। गेम हुँदै रहेछ, यो पछि हाम्रो गेम रहेछ। हामी एकछिन रेस्ट गरिरहेको, केटाहरू पछाडि छ, गेम भइरहेछ यहाँ, कहाँ कहाँको थाहा छैन। लन्च चाहिँ नि राम्रै हो, अलिकति वाइड नरहेछ। जे होस् अब हेरौँ अब गेम कस्तो हुन्छ, सके खेल्ने हो, आफ्नो बेस्ट दिने हो, कस्तो हुन्छ हेरौँ।
हुन गइरहेको छ। निलो जर्सीमा भूमिस्थान युथ क्लब भएको छ भने सेतो प्लस रातो जर्सीमा पुराणकोटको टिम रहेको छ। आदरणीय दर्शक महानुभावहरू, हेरौँ अब यिनीहरूको यहाँहरूको प्रतिभा कस्तो रहनेछ, कसले बाजी मार्नेछ हेरौँ।
र दर्शकवृन्द त्यसै गरी पहिलो स्पोर्ट्स किक एटेम्प्ट गर्दैछन् जर्सी नम्बर 4 मा सुशान्त भुजेल। सुशान्त यसपटक this is lucky goal दर्शकवृन्द, त्यो लकले फेभर गरिरहेका थिए त्यहाँ। सुखबहादुर त्यति सही अनुमान लगाएका छैनन्, थिएनन् उनले। सुशान्त भुजेल उत्कृष्ट फिनिसिङ। अब भने पहिलो स्पोर्ट्स किक एटेम्प्ट गर्दैछन् दर्शकवृन्द भूमिस्थान युवा क्लबको तर्फबाट फ्रन्टलाइनको जिम्मेवारी निर्वाह गरेका गोपी तामाङ, जर्सी नम्बर 7 मा अनिल तामाङ र गोल लाइनमा मनोज आले मगर। अनिल लामा कस्तो रहनेछ उनको यो पहिलो स्पोर्ट्स किक। अनिल यसपटक उत्कृष्ट फिनिसिङ। यतिखेर मनोज आले मगर कुनै पनि रियाक्सन छैन यसमा। र त्यसै गरी दर्शकवृन्द यतिखेर दोस्रो स्पोर्ट्स किक एटेम्प्ट गर्दैछन् यतिखेर जर्सी नम्बर 7 मा आसमान थापा र गोल लाइनमा भने सुखबहादुर। यतिखेर दर्शकवृन्द हेरौँ कस्तो रहनेछ आसमान थापाको यो स्पोर्ट्स किक। दोस्रो स्पोर्ट्स किकको दर्शक पनि देखेर आसमान यसपटक जाली चुमाएका छन् दर्शकबिन सातकन्या युवा क्लब यतिखेर पातले गराएको तर्फबाट र त्यसै गरी भूमिस्थान युवा क्लबको तर्फबाट फ्रन्टलाइनको जिम्मेवारी निर्वाह गरेका धने गुरुङ जर्सी नम्बर 8 मा यो दोस्रो स्पोर्ट्स किक एटेम्प गर्दैछन् दर्शकबिन। र यो दोस्रो स्पोर्ट्स किक एटेम्पका लागि धने र गोल लाइनमा मनोज साले मगर। यदि मनोज यो धनेको यो स्पोर्ट्स किकलाई रोक्नेछन् भने विनिङ गोलका लागि अवसर रहनेछ। र धने यसपटक धनेको यो स्पोर्ट्स किक उत्कृष्ट सेभ दर्शक महानुभावहरू, यहाँ उत्कृष्ट बचाउ गरेका छन् गोलरक्षक मनोज आले मगर। धनेको यो स्पोर्ट्स किकलाई सही अनुमान लगाउँदै र यो अन्तिम विनिङ गोलका लागि दर्शक महानुभावहरू जर्सी नम्बर 9 मा आशिष राई कप्तानीको भूमिकामा र गोल लाइनमा सुखबहादुर र आशिष यसपटक र दर्शक महानुभावहरू यो निर्णायक गोललाई उत्कृष्ट फिनिसिङ गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ दर्शक महानुभावहरू। यतिखेर सातकन्या देवी युवा क्लब पातले गरा यतिखेर बधाई दिन चाहन्छौँ हामी र।
ल बल्ल बल्ल जितियो, गाह्रो भयो थियो, पानी परेर लुथुर्कै भएर बिजी बिजी आइयो। आज राम्रो गेम खेल्न सकिएन, त्यही पनि जितियो। हाम्रो मनोज किप्पर भाइले जितायो सेभ हानेर। धेरै धेरै धन्यवाद छ हाम्रो मनोज किप्पर भाइलाई। अब आज बेस्ट दिन सकेन, भोलि बेस्ट दिनुपर्छ। ट्याक्क आज रेस्ट गरेर टाइममा, भोलि त पानीमा रुझ्न पर्दैन, धेरै बाटो नि हिँड्न पर्दैन। अनि 2 घन्टा 2.5 घन्टा बेसी सहरबाट अनि ट्राभल गरेर आउँदा अनि त्यही भएर गाह्रो पनि भयो। अहिले चाहिँ नि अघिको हामी मकैबारी उक्लेको थियौँ, अहिले त्यही मकैबारी झर्दैछौँ होइन भाइ। यो भाइ फेरि मुस्कान पास रहेछ घाँसी घाँसी। वा यहाँबाट बरु दामी आयो यार। ल वा लाइटै पर्ने।
कोही नि भ्याइरहेछ मजाले।
ल गेम पनि खेलियो, माथिबाट तल पनि झरियो, फ्रेस फ्रेस भयो, एकछिन आराम गरियो, तातो पानी चिया सब हानियो। अहिले चाहिँ राति भइसक्यो, अँध्यारो भइसक्यो। अब खाना खान लाग्यो, ओह्रालो दिन लाग्यो, भोक पनि लागिरह्यो। यो लोकल स्टाइलमा होइन, चट्ट लगाएर खानामा हाम्रो यहाँ मासु अचार दाल यसरी चट्ट।
उता खतम भयो। आसु दाइ ढुक्कै मासु टक्कै हालिदिनु मासु मजाले गाह्रो पऱ्यो भने यस्तो मासु हालिदिनु ल।
ल ल लाज नमानी खाऊ है, अहिले अँध्यारो भएछ कि चट्ट। आज तेस्रो दिन हामी यहाँ गेम खेल्न आएको, तेस्रो दिन। हिजो गेम भएन, आज हाम्रो सेमी फाइनल छ। अनि हिजो अस्तिको ब्लगसँगै जोडेर हाल्छु यो भिडियो चाहिँ नि म, हेर्दै गर्नु होला अन्तिमसँग। गाउँ डुल्न नि पाएन, वर्षाको वर्षा भयो, पानी परेको परे, अनि गाउँहरू देखाउन नि पाएन। अब आज सेमी फाइनल छ, घाम पनि अलिअलि लागिरहेछ, त्यो साथ सेमी फाइनल चाहिँ हुन्छ जस्तो छ। अनि आज गेम भाइटल छ एकदम, हाम्रो गेम भाइटल छ। अब गाउँ पनि अलिअलि देखाउँछु मैले अहिले तपाईँहरूलाई जाने बेलामा, चट्ट हेर्दै गर्नु होला। अहिले चाहिँ नि हामी उठेर फ्रेस फ्रेस भयो, चिया सिया खाइयो, अनि खाना खानु लाग्यो। अनि आज चाहिँ सेमी फाइनल 2:30 बजी बनेछ। अनि एकछिन खाना खाएर रेस्ट गरेर चट्ट मासतिर ग्राउन्डतिर उक्लिनु पर्ने हुन्छ। ग्राउन्ड चाहिँ नि उता माथि ऊ त्यो रुखहरू भएको बिचनिर छ। यहाँ अब चट्ट लोकल स्टाइलमा खाना खानु लाग्यो हामीले। यहाँ दिदी र आमाले पस्किँदै हुनुहुन्छ चट्ट। अब ओढालिन्छ मजाले। हाम्रो खानपिन सुरु भइसकेको छ। आज हाम्रो खानामा छ गिरिराज कुखुराको झोल, अनि अचार, बटमास, अनि प्याज, अनि यहाँ दाल, साइड डिस। अन्त सबैले खान लागेको छौँ। आमाहरूले पस्किनु भयो। लोकल पारामा खाँदैछौँ हामी चाहिँ नि। सबभन्दा धेरै भात खाने दुईजना अगाडि बसेछ। अहिले म देखाउँछु है कति खान्छ है ल। अनि उता छ गाइजहरू, यता हाम्रो लाउरे, आउनु लाग्यो लाउरे। लाउरे चाहिँ नि हिजो आएको गाडीमा 1 घन्टा ट्राभल गरेर।
तोरी लाउरे।
ल खाना सुरु गऱ्यौँ है त।
उता हुन्छ
थपिसक्यो।
थपिसक्यो नानी सबै पास भयो।
ल ल अब खाएको नि के हेर्नुहुन्छ तपाईँहरू होइन, अब खाएर भ्याएपछि देखाउँछु है तपाईँहरूलाई।
खाएकै त देखाउने।
र दर्शक पनि हामी क्षमा याचना चाहन्छौँ, प्राविधिक गडबडीको कारणले गर्दा प्रत्यक्ष प्रसारण बीचमा केही समय बन्द हुन पुगेको थियो भने हामी पुनः जोडिसकेका छौँ। र यतिखेर सातकन्या देवी युवा क्लब पातले गरालाई यो मौका बन्नेछ र जर्सी नम्बर 2 मा अनुषाले एटेम्प गरेका थिए उनले। र दर्शक महानुभावहरू, र यतिखेर दर्शकबिन कर्नर किक प्राप्त गरेको छ र तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा केही नेटको कारणले गर्दा, इन्टरनेटको कारणले गर्दा केही समय हामी वञ्चित हुन पुगेको थियो भने हामी पुनः जोडिसकेका छौँ र तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यतिखेर हामी गण्डकी प्रदेश अन्तर्गत पर्ने लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 6 आले अझै पनि आनुस र एलिस दर्शक पनि सन्दीप राणा र सन्दीप राणा दर्शक पनि मनोजाले उत्कृष्ट बचाउ गर्दै र दर्शक पनि अझै पनि यो मौका बन्नेछ यहाँ जर्सी नम्बर 14 मा क्रिस साना मगर र देखेर दर्शक पनि एलिस र दर्शक पनि त्यति राम्रो टच रहन सकेर र दर्शक पनि त्यति राम्रो टच रहन सकेको छैन। दुवै टिम उत्तिकै प्रयासमा छ। हिले बजार एक गोलको अग्रतामा छन् भने कुनै पनि गोल गरेको छैन सातकन्या देवी युवा क्लब पातले गरा। र देखेर जर्सी नम्बर 2 मा पुनः एकपटक यहाँ अनुज आशिषका लागि त्यति राम्रो टच रहन सकेन आशिष राईको तर्फबाट। यतिखेर हिले बजारको तर्फबाट लेलजङ तामाङ कप्तानीको भूमिकामा र सेन्टर ब्याकमा यतिखेर रेशम तामाङ जर्सी नम्बर 4 मा छन् भने लेफ्ट ह्यान्ड साइडमा कविराम र त्यसै गरी दर्शकबिन राइट ह्यान्ड साइडमा सन्दीप राणा र फ्रन्ट लाइनमा पनि लेलजङ सँगसँगै दीपक र एलिसको उपस्थिति र गोल लाइनमा शिव पिया श्रेष्ठको उपाधि कुन चाहिँ टिमको पक्षमा रहनेछ त दर्शकबिन? यतिखेर दीपक सन्जु र त्यति राम्रो टच रहन सकेर अझै पनि र एलिस अझै पनि दर्शकबिन एलिस बनिसकेको छ बीवाईसी भूमिस्थान युवा क्लब जुमसराई र दोस्रो फाइनलिस्ट बन्नेछ यो दुई टिम मध्ये एक टिम र एक टिमको त सेमी फाइनलबाट नै पाँचौं संस्करणको सेमी कप 2082 को यात्रा टुङ्गिनेछ। अझै पनि लिजङ